प्रदेश सभाको आठौं अधिवेशन अन्तर्गत 11औं बैठक भोलि दिउँसो 1 बजे बस्ने तय भएको छ। सभाको निर्देशन अनुसार तय भएको बैठकमा राजस्व तथा व्ययको वार्षिक अनुमान माथिको सैद्धान्तिक छलफलदेखि विधेयक सम्बन्धी कार्यसूचीसम्म रहेका छन्। बैठकमा प्रदेशसभा सदस्यहरूले आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफलमा भाग लिने कार्यक्रम रहेको छ। छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले दिने कार्यक्रम रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। त्यसैगरी मन्त्री कार्कीले विनियोजन विधेयक प्रदेशसभामा औपचारिक रूपमा पेश गर्ने कार्यसूची पनि तय भएको छ। बैठकमा सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले थारू समुदायका प्रथाजनित परम्परा सम्बन्धी विधेयक समितिमा पठाउने प्रस्ताव पेश गर्ने समेत कार्यसूचीमा रहेको छ।